भगवान, कति राम्रो देखेको र दमौली बजार। हिजो राति रोडमा तल माछा समात्यो दाइले चाहिँ। केटाहरू, माछा पनि छियो छियो परेको रहेछ। पानी त परिरहेछ हो, बढ्दै बढ्दैछ। अच्छा। पानी र शराब एउटै ठाउँमा थियो। केटोले त अनि पुरै शराब हान्दैछ। त्यो बेलादेखि केटाहरूले शराब म्यान, शराब म्यान भनेर पुरै नामै राखिदियो अहिले। यस, फाइनल्ली मनुङकोट होइन। केटाहरूले यहाँ नाच्न सुरु गरिसक्यो। ए भगवान, एसएलटी एसएलटी ननाची हुन्न र। ए भगवान, अहिले चाहिँ रातिको 10:30 भइसक्यो। दमौलीको खै खाएपछि हामी चट्ट माथि मानुङकोटतिर चढ्दिएको अवस्था है त। ए भगवान, कति राम्रो देखेको र दमौली बजार। तर खतरै देखिने रहेछ एसएलटी। हेरेको म त फर्स्ट टाइम आएको यार। अघि भर्खरै मैले दमौलीको भ्लग बन्द गरेको थियो, इन्डिङ गरेको थियो र अहिले भर्खरै नेक्स्ट भ्लग सुरु भइसक्यो साथीहरू है। इन्जोय त गर्नै पर्यो र मैले इन्जोय नगर्ने भन्ने त अब त्यो सम्झिने मात्रै हो। इन्जोय your every moment क्या। दमौलीमा त्यहाँ नाच्दा नाच्दा खुट्टा यति गलेखा कि पसिना यति बग्यो आज, ओहो हो। अनि सोल्टीको त्यहाँ पिँडालु धन्नै फर्केको रे। फेरि सोल्टीले अझै नै नाचिरह। ए जता गयो नाच्न चाहिँ छोड्नु भएन। पैसा कमाए कमाए टुक्लुक्क सुकी गयो भने त अब गाह्रो पर्छ, त्यही भएर इन्जोय गर्नुपर्छ हरेक मोमेन्ट। अब रुमसुम हेर्छौँ हामी। दियो सोल्टी दियो। ए ओए उठायो। उठाना पड़ेगा। ओए के बस्ने माया हाम्रो माया नहोस्। ए भगवान, ए भगवान, कस्तो राम्रो नाचेको हो र। ए जुधाउने को होला। ए केटा हो, सोल्टी, ए सोल्टी, जोडी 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 है। मेलैमा सिधै नजर जुधाउने को होला भेट भएको बेलै। हजुरआको नाम के हो जान्न शान्तिमाको मेल। है, है, है। भेट भएको बेलैमा। ओए। ओए। Brother once more.
उता गयो उता। ल केटाहरूको इन्जोय सकिसक्यो, अब चट्ट लाएर सुत्ने टाइम भएको छ। पानी चाहिँ खानुपर्ने हुन्छ मजाले। केटाहरू त अनि म्यारेज खेल्छु भने त यार।
यहीँ सुतौँ न। सुत्दा आराम
बिहान नै
सकेसम्म अलिक छिटै गएर।
ल केटाहरूको इन्जोय गरेर सकियो। अब यही हो हाम्रो रुम, चट्ट लाएर सुतिन्छ। गुड नाइट, अब हामी भोलि बिहान भेट्नेछौँ। Good morning, good morning. हाम्रो चाहिँ गुड मर्निङ भइसक्यो। अब एकैछिनमा चाहिँ अब गुड आफ्टरनुन नै हुन्छ। लगभग कति भइसक्यो, 10:30 पनि भइसक्यो। आँखा त अघि नै खुलेको कि खुल्न त हिजोको त्यो नाच नचाइको थकानले चाहिँ उठ्नै नसकिरहेको कि। अनि अघि चाहिँ यता पनि बबाल भुसु लागेको थियो, तर यता चाहिँ खुलिसक्यो। अनि यता चाहिँ अझै नि खुले आएन। यसो मर्निङ भ्यू हेरिदिउँ भनेको दमौलीको। उकालो हिँड्दा पनि खुट्टा गलेर यार। At the top of Manungkot, Lions Club Tanahun Damauli. Okay. जस ठाउँ चाहिँ बबाल छ, रमाइलो गरेर बस्नलाई मजाले इन्जोय गरियो हिजो राति। खासमा आज असार 15 हो। म उता घर फर्किने साथी नपाएर चाहिँ म यता आइदिएको हो कि दाइहरू सोल्टीहरूसँग। नत्र त आज गाउँमा मजाले रोपाइँ गर्दै चट्ट हिलो खेल्ने प्लान थियो मेरो। अब राति 8-9 बजीतिर कहाँबाट गाडी पाउने होइन, पाए पनि गाउँसम्म कहाँ पुग्ने, अब पुगे भोटेरसम्म डुम्रेसम्म पुग्थ्यो होला। अनि त्यही भएर चाहिँ फेरि झट्ट लाएर यता आइदिएको कि म त्यहाँको दमौलीको खोइ सकिएर। केटाहरू उठ्दैछ क्या हो अहिलेसम्म। हिजो राति ओहो केटाहरूले आमामामा हल्कै मचायो नाचेर। डान्स पनि कस्तो कस्तो हो, ओहो हिपहप, ब्रेक डान्स, दोहोरीमा नाच्ने डान्स, अनि अर्को के भयो काभ्रेली सम्धि डान्स, नुवाकोटे सम्धि डान्स, सब दियो केटाहरूले। अनि हामी चाहिँ यहाँ सुतेको यहीँ चट्ट लाएर। आमामामा बल्ल पो बल्ल खुलेछ हौ मनुङकोटदेखि देखिने दमौलीको भ्यू चाहिँ। अघि चाहिँ ड्याममै कुरो लागेको थियो, अहिले चाहिँ क्लियर देखेको रहेछ। ओहो बबाल बबाल। ल अब एकैछिन भ्यू इन्जोय गरौँ। यही हो दमौली बजार। हिजो राति चाहिँ खास यस्तो भएको के, केटाहरूको पनि त्यति मजाले प्रि प्लानिङ त थिएन। अब दमौलीको खोइ सकियो हेर्नुहोस्, त्यसपछि कहाँ जाने त अनि केटाहरू रातारात चितवन फर्किने कुरा भएन। अनि म पनि अलिकति उता गाउँै पुग्नुपर्ने हो खासमा, तर अलिकति सम्भव भएन क्या। अनि त्यही भएर केटाहरू ल मनुङकोटतिर चल्दिउँ भनेर मनुङकोट आइदिएको हो क्या। म त आएको थिएन एकचोटि पनि। आउने आउने भन्दा भन्दै मेलो मेसै मिल्दैन, कहिले साथी मिल्दैन है, त्यस्तै भयो। अन्त आज चाहिँ अनएक्सपेक्टेडली आइयो। यस, ठिक छ। हिजो राति एक्सिडेन्ट परेको दाइको चाहिँ के लागेको बेसार?
होइन नि, उ त्यो नि ब्याट।
है खत्रै छिया छिया हानेछ त यार।
यो त माथि जानु मिल्दैन। यो के यस्तो हुन्छ, यस्तो माथि जानु मिल्दैन है।
ल अब यस्तो हालत चाहिँ कसरी लान्छ होला चितवनसम्म स्कुटी?
छ केटाहरू त आउँछ।
ए हिजो राति रोडमा तल माछा समात्यो दाइले चाहिँ।
ठुलो माछा
केटाहरू माछा पनि छिया छिया परेको रहेछ। कस्तो डेन्जर। फेरि म पनि थिएँ क्या पछाडिपट्टि, म चाहिँ केही नि भएन, उकालोमा भएर हो हल्का म चाहिँ सेफ भएको। ओह्रालोमा भएको भए चाहिँ मजाले मजाले जाने म पनि।
तिमी भयो।
म त केही नि भएन फेरि, म त फुत्तै हाम्फालिहाल्यो। दाइ चाहिँ पऱ्यो कि
आएको थियो।
केटाहरू यहाँ अजुब्बा अजुब्बा भयो नि हिजो आउने बेलामा। सुरुमा दाइको एक्सिडेन्ट भयो, दाइको र मेरो, म चाहिँ केही पनि भएन। दाइको चाहिँ पुरै अब कहाँ फ्र्याक्चर भयो कि के गर्यो, माथि गर्नु मिल्दैन भन्छ है। अनि खुट्टा हेर्नु अब देख्नुभयो होला तपाईँहरूले, खुट्टा चाहिँ छिए छिए भएछ खत्रै तरिकाले। अनि यस्तो हाततिर चाहिँ अलि त्यो धसारेको भएर यता हातमा चाहिँ उस भयो कि अलिकति स्क्र्याचहरू भएछ। अनि केटाहरूले हिजो नाच्दा नाच्दै, पानी भनेर यो शराबको बोतल हान्दैछ कि है, यो शराबको बोतल र पानी सँगै थियो क्या। अन्त केटाहरूले त कहाँ पानी खोइ के भयो, अब नाच्दा नाच्दै अब पसिनै पसिना भइरहेको थियो नि त, नाचिरहेको थियो केटाहरू, पुरा फर्ममा थियो, मजाले मस्त तरिकाले नाच्दै थियो। पछि पानी र शराब एउटै ठाउँमा थियो, केटोले त अनि पुरै शराब हान्दैछ। त्यो बेलादेखि केटाहरूले शराब म्यान शराब म्यान भनेर पुरै नामै राखिदियो। अहिले बिहान पनि गुड मर्निङ शराब म्यान के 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 भन्दै थियो। त्यस केटाहरूले हिजो चाहिँ खतरै रमाइलो गऱ्यो। अब पुरै स्पिकरमा होइन, अब त्यो गीत हाल्न नमिल्ने, कपिराइट इस्यु आउँछ भनेर त्यही पनि मैले आधा आधा चाहिँ थोरै थोरै चाहिँ राखिदिएको छु। ए केटाहरूले ओहो हो हो 12 बजीसम्म त हल्का मचायो, त्यहाँदेखि फेरि अब चाहिँ हल्ला गर्नु मिल्दैन, स्पिकर बजाउनु मिल्दैन भनेर सुत्नलाई गइदिएको क्या हामी। ठिक छ, केटाहरूले इन्जोय गर्यो, केटाहरू बवाल बवाल खालको छ, बवाल रमाइलो गर्ने खालको रहेछ केटाहरू। हिजो दमौलीमा पनि खत्रै नाचेर आएको, यहाँ आएर पनि खत्रै नाच्यो। ओहो हो हो केटाहरू नसक्ने भयो। आइया अब जाम कि भनेको लगभग अब अहिले कति बजिसक्यो, 12 11 12 कति बजिसक्यो। अनि केटाहरू त्यहाँ एकैछिन टाइमपासको लागि के गर्ने त भनेर अनि एकैछिन टाइमपासको लागि भनेर तास पत्ता खेल्दैछ क्या। अनि त्यही हो, केटाहरू पत्ता खेल्दैछ, म यहाँ यतै भ्लग बनाउँदैछु। चट्ट अम्ब्रेला के हो यो, अम्ब्रेला रेस्टुरेन्टको यो अम्ब्रेलामा बसेर यो सवाल भइरहेछ डाँडामा। अझै यसको सिजन त अहिले होइन कि, अझै यहाँ आउने सिजन त जाडो महिनामा हो क्या। जाडो महिनामा ओहो हो हो बादलमाथि, दौमलीमाथि बादल, बादलमाथि मनुङकोट, खतरा देखिन्छ खतरा। ओए के गरी हिँडेको यो त, यसको पछाडिको भाग उस गर्दैछ क्या हौ, कसैले हान्दैछ क्या हौ। म्याउ म्याउ। फेरि बिरालो, कुकुर बिरालो मलाई अति मनपर्छ क्या फेरि। म्याउ। ओइ के भयो, के भयो तेरो खुट्टा?
नि गरिब होला बिचरा। खै के हो तेरो खुट्टा कसैले हानिदियो जस्तो छ कि, यसको पछाडिको चाहिँ हाफ डेड भयो जस्तो छ क्या। ल्याथ्रिङ ल्याथ्रिङ गरेर हिँडिरहेको छ यार। ल्यान्थिङ ल्यान्थिङ गरेर हिँडिरहेको थियो है अघि, देख्नुभयो तपाईँहरूले। यस्तो गर्नुहुन्न है, यस्तो गर्नुहुन्न। कसम म त लास्टै लास्ट माया लाग्छ के बिरालो कुकुरहरू त। अब सके माया गर्नुहोस्, खानपिन दिनुहोस्, हेट चाहिँ नगर्नुहोस्, पिट्ने काम यस्तो मार्ने काम चाहिँ गर्नुहुन्न के। हाम्रो जस्तै अब उनीहरूको पनि त अलिकति डिफ्रेन्ट तरिकाको लाइफ छ नि त हाम्रै जस्तो। ए अस्तिको हावाले उडा है क्या होला यो, यसो छत्तै उडाउनु लागि चाहिँ यार, अझै उडाइछ।
ब्याट्री 55% हुन्छ, तर यसो हेर्नुपर्छ
हिजोको डान्सले चाहिँ अलिकति इनर्जी लस भएछ, त्यही भएर रेड बुल नि होइन, अझै एक्सट्रिम खानुपर्ने हो।
बिहान मात्रै रहेछ चिसो, रात पनि चिसो हुन्छ, घाममा चिसो गर्मी हुन्छ गर्मी त।
अब हेर्नु न यस्तो डाँडामा कस्तो बाफेको हो
अनि यो टिन चाहिँ कसरी गयो कि हावाले हो त्यो?
हावाले यो अस्ति नै एकचोटि एकदम ठुलो हावा आएको थियो नि त, त्यसले हो क्या।
ए माथि बस्नु नआयो कि
बस्ने ठाउँ रहेछ नि त यो त, यो त भ्यू टावरै पो रहेछ क्या हो।
यो टावरै होला।
आमाहरू
ओ यहाँ चाहिँ शीतल भयो हल्का, माथि त गर्मी होला किनभने टिन छ नि त।
खै टिन छ तर हावा आइरहेछ।
तल रहेछ है मेन डाँडा भनेको मुनि तल रहेछ नि त।
ए ए अँ त थुक्क तल नि रहेछ त यार।
बिहान गएन
कहाँ गएर त नि दाइ, अनि 10 बजीसम्म त ओछ्यानमै मरिरहेको थियो मुर्दार। आम्मामा, ए म त त्यही, म त टिकटकमा त्यो देख्दा त आच्छा, अनि यहाँ त यस्तो यस्तो पनि थियो जस्तो लागिरहेको छ कि।
दामी रहेछ त। बिहान सही देख्छ। उही बाटो हेर्न हामी आएको,
अँ यही तलको घुम्ती बाटो हो क्या। म त अनि
त्यहाँबाट आयो भनेपछि त लडेको त उही त हो हरियो टिन भएकोनिर
ए ठ्याक्कै थाहा पायो।
भइहाल्छ नि भने
आयो के तेरिका
त्यहाँ त्यो लडगडे अलि पानी छ्यापछ्यापा भएर
त्यो अँ त्यो हरियो टिन भएको चाहिँ स्कुल हो क्या।
हो त्यहीँनिर हो कि ठ्याक्कै त्यो उयो छ नि त त्यहाँ,
अँ ओइ के पनि देखिनँ त यार। त्यो हरियो टिन ठुलो ग्राउन्ड भएको ठाउँनिर चाहिँ स्कुल छ क्या, अनि त्यही आडमा हो लडेको ठ्याक्कै गेटनिरै।
त्यो
माछा ठुलै समात्यो।
देख्ने रहेछ है। राति त यहाँ, राति यहाँ आएर हेर्नुपर्ने रहेछ कि, कपाल देख्ने रहेछ कि खास।
अँ त हेत्तेरिका केटाहरू आउन त आइयो यार, रमाइलो त रमाइलो भयो।
रमाइलो त रमाइलो भयो, तर यो दामी। म त यो कहाँ रहेछ भनेर हिँडेको, उता गएको
अँ म नि उता गएँ नि दाइ, उयो डाँडा कटेर म नि उता गएँ नि, लास्टमा त यहाँ रहेछ नि त।
बाह्रै बार कहाँ रहेछ,
अँ यताबाट चाहिँ खत्रै देखिन्छ है त्यो बुझको बादलको भ्यू। ओ सिट म्यान।
बल देख्छ नि त्यो।
अनि
आउनु यता घुमाउँ।
ल अहिले त झन् ओभर बबाल देखिरहेको छ, शीतल भएछ दमौली बजार पुरै छर्लङ्गै। अनि त्यहाँ एरियामा चाहिँ पानी परिरहेछ है। अनि हाम्रो केटाहरूको चाहिँ यहाँ टिकटक गइरहेछ, टिकटक हावा पनि मिठो चलिरहेछ। अब काभ्रेली सम्धि जान्छ, अघि नै सिसन बानियाको भने जस्तो सन्नानीलाई गइसक्यो। केटाहरू यहाँ फर्ममा छ, फर्ममा भन्दा पनि अब पानी पर्न चाहिँ लाग्छ, ओभर कुहिरो लगाइरहेछ कि एकैछिनमा। अँ त्यहाँ त ऊ पानी परिसक्यो। आमामामा यार, इन्जोय your every moment है, हरेक मोमेन्टलाई चाहिँ इन्जोय गर्नुपर्छ। मरिरहनु के छ र बेला थोरै पानी त बढ्दै गयो यार।
पानी त परिरहेछ हो, बढ्दै बढ्दैछ। Oh shit man. मौसम हेर्नु न यहाँको अहिले भर्खरको भर्खरै कति भयो, कस्तो भयो। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। भर्खरको भर्खरै यस्तो जाडो भएछ यहाँ। अब चाहिँ
जाडो यार।
ज्याकेट चाहिँ लाउनै पर्ने हुन्छ अब। ओहो।
ये देखिए।
ओइ।
मौसम एकदम चिसो भइसक्यो। एक्कासी जाडो भयो। लाउरेको जोस अझै देख्न सकिन्छ। हिजोदेखिको जोस, हिजोदेखिको जोस हो।
लाउरे हिजो दमौलीदेखि फर्ममा छ।
फर्ममा पुरै।
मजा है मजा। यस्तो जिन्दगी पाए त जहिले नि कहाँ पाउने जिन्दगी।
जाडो भयो।
जाडो भयो। टाइम ल्याप्स गरौँ भनेको पानी परिहाल्यो क्या। टाइम ल्याप्स अब त्यस्तै भयो। अहिले यस्तो बवाल हुन्थ्यो टाइम ल्याप्स सर्ट, यस्तो बवाल मिठो भेटाउँथ्यो नि। आम्मामामामा हेर्नु त कति चाँडै कुहिरो लाग्छ यार। सेट। अच्छा। यत्रो केटाहरू त पर यार, तर टाइम ल्याप्स हान भनेको पानी परिगयो यार। यसको यो हिजो सराब खाएको चाहिँ यो हो कि आधा थियो होइन, यति यति सकाइदिएछ क्या। पानी भनेर राखेको एउटा ठाउँमा थियो अनि बिचको
सरफ सर, सरफ खाएर दिमाग खराब।
उहाँले हो क्या सराब खाएको चाहिँ, नामै सराब सर हो।
पहिला सर थियो, अहिले सर। SOR sir.
केटाहरूले हिजो सराब खाएकोदेखि चेताको चेत्तै यार सराब
फेरि खाने सर? बाँकी छ।
फेरि खाने हो सर।
होइन, त्यहाँ अलिकति अनुसन्धान गर्नु पर्यो, कुन चाहिँ कम्पनीको रहेछ, एरियल रहेछ कुन रहेछ त्यो सरफ चाहिँ।
तिमीले त यार टोइलेट गरे पनि फिजै फिज आउँछ होला यार।
ल फाइनल्ली पानी रोकिएको छ, हल्का फुल्का सिमसिम सिमसिम परिरहेछ, तर अघिको भन्दा चाहिँ धेरै कम भएछ पानी। अब चाहिँ निस्किनु लाग्यो। तल तलतिर चाहिँ पानी परेको छैन होला, त्यो माथि डाँडामा भएर हो। अनि बाटो अघि बिहान जेसिबीले सफा गराएको थियो, अब केटाहरू कति गुल्टुङ खाँदै जाने हो थाहा छैन। बाटो चाहिँ ओभर चिप्लो हुन्छ फेरि यताको यो रातो माटो भएर। यस इन्जोय गरियो मजाले मनुङकोट डाँडा पनि। उफ, हावा चाहिँ ओभर चलिरहेको छ, ओभर। यो चाहिँ हिजो रातिको उसले गर्दा, हिजो राति लडेर चाहिँ यस्तो भइदिएको।
सडन भएको सडन। राइटपट्टि के भएछ होला? तपाईँ त्यो उयो लाउनु त
ए तेरिको यो त
है, कत्रै दसैँ खाएर
दसैँ।
मलाई कसले हाल्ने?
मेरो जाने होला नि।
ओ सर सर
के छ तपाईँको डिक्कीमा?
रेनकोट लाउनु पर्यो कि यो
ए ल बोतल पनि हालिदिउँ होला। चिप्लिँदै जाने त होला केटाहरू।
मलाई कसले हाल्ने? सरले हो।
सर्फ अझै नि सर्फ दिइरहेको छ सरफ।
ओए मासला, बिस्तारै बिस्तारै केटा हो।
बारी बारी
यता पनि हाल्नुपर्छ नि, यस्तो रहेछ।
ठक्कै पुरै जाम होला जस्तो भयो माटो तालिएर।
सर्फ।
ए भाइ छिटो आउनु न हौ। ए ल फेरि गरिदिनु त यसमा,
कहाँ गरिदिनु यहाँ?
तपाईँमै गर्नु।
अब यसमा अलि आवाज आएन के, अलि आवाज आएन। ल ठिक छ, यतिको आवाज त दिनु पर्यो नि त हो, घिउ हालेपछि त। अनि
अन्डा आउनै बाँकी छ।
ल खाना खाइयो मजाले, भेज खाना टन्न डुम्रेमा बसेर। अब हामी यहाँबाट छुट्टिन्छौँ, म यहाँबाट लमजुङ जान्छु।
भेज खाना भन्नु मिल्दैन नि सोल्टी, त्यसलाई अन्डा भएपछि।
अब म चाहिँ यहाँबाट गाउँतिर लाग्छु, अनि सोल्टीहरू चाहिँ अब उतातिर जानुहुन्छ चितवन।
ए यो ल हुन्छ, ल ल
ल सोल्टी, ल
ओ
ल।
फेरि छिट्टै भेटौँ ल सोल्टी है त,
त भेटिहाल्छ नि।
भेटिहाल्छ नि हामी त। ल त
हो ल
ल दाजु, ल ल अब छिट्टै भेटौँ ल। मेरो त उता हो माथि लेकमा प्यार्जुङ।
यस।
लेकै पऱ्यो नि त सोल्टी प्यार्जुङ त, अनि हिमालय झलल देखिन्छ।
लेखाली।
त्यो कहाँ गयो त्यो त फेरि?
ल ल
लाग्यो, छिट्टै भेटौँ ल है त।
ल ओके ल
खोइ कहाँ जानु? ल छिट्टै भेटौँ ल, भेटेर खुसी लाग्यो। ल सोल्टी म लागेँ है त गाडी।
ल ल कता हेरे देख्दा देख्दैन मलाई, अर्कोतिर हेरे कि।
होइन होइन तिमीतिरै हो। ल ल है त। ल अब लाग्यो, यति भन्दै आजको भ्लग पनि यहीँ सकाइदिन्छु साथीहरू। के कस्तो लाग्यो हाम्रो मनुङकोटको घुमघाम? अब घरतिर जानुपर्ने हुन्छ, चट्ट रेस्ट गर्दै होइन। आज गाउँै पुगिन्छ। अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। Take care guys, bye bye.